राजधानी काठमाडौँभित्रका सडकको दायाँ बायाँ आधुनिक र व्यवस्थित फुटपाथ निर्माणको काम अभियानकै रूपमा अघि बढेको छ। विगतमा व्यवस्थित बन्न नसकेको फुटपाथ पछिल्लो समयमा एसियन कंक्रिटो प्रणालीद्वारा उत्पादित ब्लक मार्फत व्यवस्थित बनेको हो। काठमाडौँका मुख्य सडकसहित सहायक सडकको दायाँ बायाँ रङ्गीन ब्लक मार्फत फुटपाथ निर्माण गरिएको छ। नागरिकको आवश्यकता र चाहनालाई ध्यान दिँदै सरकारले आधुनिक फुटपाथ निर्माण गरिरहेको छ। विदेशकै झल्को दिने गरी फुटपाथमा गुणस्तरीय ब्लक बिछ्याएर काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले अघि बढाएको फुटपाथ निर्माणको काम निकै प्रभावकारी देखिएको छ।
8 वर्षको जर्नी यदि एसियन कंक्रिटको हेर्ने हो भने सो पूर्वाधारको पार्टमा हामी चाहिँ जे नै देश विकासमा चाहिँ हामी योगदान पुर्यायौँ प्रोडक्टबाट लगायत हरेक दृष्टिकोणले हामी चाहिँ पुर्याउँदै आएको छ अहिलेसम्म।
फुटपाथ मार्फत नागरिकको दैनिक जीवनशैलीलाई समेत सहज बनाएको छ। रङ्गीन र गुणस्तरीय ब्लक बिछ्याएसँगै फुटपाथ सफा र सुन्दर देखिएको छ। यो सँगै सडकमा फुटपाथ प्रयोगकर्ताहरूलाई समेत निकै सहज बनेको छ। राजधानीको प्रमुख चोकमध्ये कोटेश्वर पनि एक हो। कोटेश्वर चक्रपथको साथै अरनिको राजमार्गसँग जोडिएको छ। सोही बमोजिम चोकको दायाँ बायाँ आधुनिक र व्यवस्थित एसियन कंक्रिटोबाट उत्पादित ब्लक बिछाएर राम्रो बनाइएको छ। विगतमा अस्तव्यस्त रहेको कोटेश्वर चोकको एयरपोर्ट साइडमा अहिले रङ्गीन ब्लक बिछाएर आकर्षक बनाइएको छ। कोटेश्वर हुँदै आवतजावत गर्ने यात्रुको यात्रालाई सहज बनाउन फुटपाथ निर्माण गरिएको हो। एयरपोर्टतर्फ बस स्ट्यान्ड बनाइएको छ, जहाँ यात्रुहरू चढ्ने र ओर्लने गर्दछन्। यात्रुहरूको सेवालाई केन्द्रमा राख्दै काठमाडौँ महानगरपालिकाले यस क्षेत्रमा फुटपाथलाई स्तरोन्नति गरेको हो। फुटपाथ बनाएसँगै अहिले यात्रुहरूलाई बस कुर्न र चढ्न सहज बनेको छ। महानगरपालिकाले कोटेश्वर चोकदेखि तिनकुने जोड्ने खण्डमा फुटपाथ निर्माण गरेको हो। विगतमा गाडी पार्किङ गर्ने क्षेत्रलाई अहिले खुल्ला क्षेत्रको रूपमा विकास गरिएको छ।
हाम्रो प्रोडक्ट विगत 8 वर्षमा मलाई लाग्छ कि हजारौँ किलोमिटरमा चाहिँ आजको हाम्रो प्रोडक्ट लाग्यो होला अक्रस नेपाल त्यो फुटपाथका पार्ट कि पहिला यस्ता किसिमका प्रोडक्ट खै युटिलाइजेसन जुन थियो नि बडा एउटा लिमिटेड थियो। यो भनेको यस्तै टाटे पाङ्ग्री फुटपाथ बनाइदिने, त्यसमा घोप्ट्याइदिने, प्रोडक्टलाई सुमसुमाएर लगाइदिने, घर आँगनमा लगाइदिने, अफिसको प्राङ्गणमा ओछ्याइदिने, बस यसको युटिलाइजेसन यति मात्रै थियो। जब हामी चाहिँ सिनमा आयौँ त हामी के हेऱ्यौँ भने कि हाम्रा डेभलपमेन्टमा ठुलो ग्याप छ। सो त्यो ठुलो ग्याप आजको डेटमा जब 8 वर्षमा हाम्रो चाहिँ यात्रा आज यहाँसम्म पुग्यौँ, तीन तहकै संरचनामा हजुरले हेर्नुहुन्छ भने स्थानीय प्रदेश र सङ्घीय सरकारमा मलाई लाग्छ कि यस्ता किसिमका प्रोडक्ट आज कम्तीमा 30 देखि 40 वटा एप्लिकेसनमा युटिलाइज भइरहेछ। सो अब हजुरले हेर्न सक्नुहुन्छ, योबाट के हजुरले हेर्नुभयो भने मात्रै वातावरण मात्रै नहेर्नु, योबाट हजुरले ठुलो एउटा प्रभाव के हेर्नु भने कि हाम्रा राज्यका आफ्नै स्रोतबाट बनेका प्रोडक्ट, आफ्नै र मेटेरियलबाट बनेका प्रोडक्ट हाम्रै देशमा युटिलाइज भयो, प्रपर डेभलप गर्यो र यो पैसा कतै त्यो बेलामा सिमेन्टीका लागि या त त्यो भिटामिनका लागि बाहिरका देशमा चाहिँ गएन। सो भन्नाले हामी चाहिँ राज्यले पनि संरक्षित त्यो प्रोडक्ट ल्याइसकेपछि गरेका छौँ। सो भन्नाले त्यो पनि आफूमा एउटा भाइटल रोल थियो। सो समाज, वातावरण, राज्य र कतै न कतै यो फाइनेन्सियल जुन पार्ट छ हरेक दृष्टिकोणबाट हामीहरू आइसकेपछि यो चाहिँ हामीहरू बेनिफिटेड भयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै जोडिएकाले पनि निकै व्यवस्थित फुटपाथ बनाइएको छ। विगतमा अस्तव्यस्त रहेको ठाउँमा अहिले फुटपाथ व्यवस्थित बनेसँगै सहज भएको यात्रुहरू बताउँछन्।
फोहोरै थियो यो एरिया, अहिले फुटपाथ बन्द भएपछि एरिया चाहिँ यो एरियामा चाहिँ राम्रो भएको छ, सफा क्लियर भएको छ, हिँड्नेहरूलाई पनि दुर्गन्ध आउँदैन होइन, अहिले चाहिँ राम्रो क्लियर भएको छ।
त्यसैगरी महानगरपालिकाको लगानीमा तिनकुने क्षेत्रमा पनि एसियन कंक्रिटो मार्फत उत्पादित ब्लक बिछाएर निकै कलात्मक रूपमा फुटपाथ निर्माण गरिएको छ।
पैदल यात्रुको आवतजावतलाई सहज बनाउन आधुनिक फुटपाथ निर्माण गरिएको हो। तीनकुने क्षेत्रमा नागरिकको मनै लोभ्याउने गरी फुटपाथ निर्माण गरिएको छ। राजधानी काठमाडौँभित्रका फुटपाथ निर्माणमा एसियन कंक्रिटो प्रणालीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। मुख्य सडकसहित सहायक मार्गमा पनि एसियन कंक्रिटोको प्रयोग गरेर सडक एवं फुटपाथ निर्माण गरिएको छ। गुणस्तरीय र वातावरण मैत्री भएकाले पनि सहरी क्षेत्रमा एसियन कंक्रिटोप्रति नागरिकहरूको आशा र भरोसा बढ्दै गएको छ। सहरी क्षेत्रमा पछिल्लो समयमा आकाशबाट परेको पानीको कारण समस्या सिर्जना हुने गरेको छ। पानी रिचार्ज नहुँदा पानी पर्ने बित्तिकै काठमाडौँ जलमग्न हुने गरेको थियो। तर विगत केही वर्ष यता ब्लक मार्फत फुटपाथ निर्माण भएसँगै यो समस्या बिस्तारै हट्दै गएको छ। यसैबीच सूर्यविनायक नगरपालिकाभित्र पनि एसियन कंक्रिटोको प्रयोग गरेर फुटपाथ एवं पार्क बनाउने अभियान सुरु भएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 4 स्थित दक्षिण बाराही मन्दिर परिसरमा दुईवटा पार्क निर्माण गरेर सञ्चालनमा ल्याइएको छ।
पार्क बनेपछि धेरै सुविधा भयो नि, बच्चाहरूलाई खेल्ने डुल्ने भयो। त्यसपछि आएर यसो एकछिन समय बिताउनलाई पनि एकदम सजिलो भयो। पहिला हिलो थियो, अहिले ढुङ्गा छापेर एकदम राम्रो बनाइदिएछ।
पहिला त यो भद्रगोलै जस्तै थियो, अहिले चाहिँ अब यी यस्तो पार्कहरू बनाउनु भएको छ, सफा गरिदिनु भएको छ, यहाँ बिछ्याइदिनु भएको छ, बच्चाहरू आउँछन् खेल्छन्। अहिले उता पनि बाल उद्यान खोलिदिनु भएको छ, बच्चाहरूलाई सजिलो भएको छ।
पहिलाको भन्दा चाहिँ एकदम राम्रो भइरहेको छ यतातिर। अनि यहाँ बालबालिकाहरू चाहिँ एकदम खेल्नको लागि एकदम प्रायः आइरहेको हुन्छन् यहाँ छुट्टीको बेला।
बालबालिकालाई ध्यान दिँदै वडा कार्यालयले व्यवस्थित बाल उद्यान निर्माण गरेको हो। परिसरभित्र एसियन कंक्रिटोको प्रयोग गरिएको छ। पार्क बनेसँगै यस क्षेत्रमा बालबालिका खेल्नको लागि आउने गरेका छन्। त्यसैगरी यस क्षेत्रमा नागरिकहरू पनि पार्कमा आराम गर्न र मनोरञ्जन लिन आउने गरेका छन्।